प्यारा महानुभाव, म हजुरहरूसँग केवल 3 मिनेटको भिक्षा माग्न चाहन्छु। दिनुहुन्छ? यदि दिनुहुन्छ भने ध्यान दिएर सुन्नुहोस्। यो 3 मिनेटको भिक्षाले तपाईहरूबाट सदा सदाका लागि डर त्रास जरैदेखि उखालेर फालिदिनेछ। एकपटक एक राजकुमार र राजकुमारी डुङ्गामा चढेर नदीमा सफर गर्दै थिए। राजकुमारले डुङ्गा ख्याउँदै थिए र दुईजना बीच प्रेममय वार्तालाप भइरहेको थियो। डुङ्गामा सफर गरिरहेका उनीहरू नदीको बीचमा आइपुगे। नदी निकै ठुलो अनि गहिरो थियो। जब उनीहरू नदीको बीचमा आइपुगे, अचानक ठुलो आँधी तुफान आयो। मेघ गर्जेर पानी पर्न थाल्यो र नदीको भेल हेर्दा हेर्दै वात्त बढ्न थाल्यो। पानीको छालले उनीहरूको डुङ्गालाई नै उडाएर लैजाला जस्तो गर्यो। अब दुवैजना नदीमा डुब्ने अवस्थामा पुगे। राजकुमारी अब नदीमा डुबिने डरले आत्तिँदै चिच्याउन थालिन्। उनले राजकुमारलाई भनिन्, राजकुमार बर्बाद भयो, बर्बाद, अब हामी मर्ने भयौँ, केही उपाय लगाउनुहोस्, केही उपाय लगाउनुहोस्, बचाउनुहोस् मलाई। राजकुमारीको डर देखेर राजकुमारले भने, प्रिया किन डराउँछौ, भगवान हुनुहुन्छ नि, भगवानलाई पुकार गर न। राजकुमारको यो कुरा उनलाई चित्त बुझेन। राजकुमारीले ठुस्स परेर भनिन्, कहाँ भगवानले बचाउनुहुन्छ र, तपाईँ केही उपाय लगाउनुहोस् न, प्लिज लगाउनुहोस्। उनको यो कुरा सुनेर राजकुमारले आफ्नो म्यानबाट धारिलो तरबार झिके र डरले थरथर काँप्दै गरेकी राजकुमारीको घाँटीमा स्वाट्ट लगेर राखे अनि राजकुमारीतर्फ हेर्दै भने, मेरो तरबारदेखि डरायो? राजकुमारीले पनि मुसुक्क मुस्कुराउँदै भनिन्, किन डराउनु नि, हजुरले मलाई कहाँ मार्नुहुन्छ र? राजकुमारले फेरि सोधे, किन? राजकुमारीले भनिन्, किनकि हजुर त मेरा प्रेमी हुनुहुन्छ नि, हजुरले मलाई कहाँ मार्नुहुन्छ र, मलाई विश्वास छ नि। राजकुमारले उनको गलाबाट तरबार झिकेर आफ्नो म्यानमा राखे अनि भने, प्रिया अब तिमी आफै भन त, यो आँधी तुफानसँग किन डराइरहनु पर्यो? के भगवान हाम्रा प्रेमी हुनुहुन्न? राजकुमारको यो कुरा उनले अलि ढिला बुझिन्, तर जब बुझिन् राजकुमारीको हिम्मत बढ्यो, उनी मुस्कुराउन पुगिन्। प्यारा महानुभाव, हामी पनि यी राजकुमारी जसरी हर क्षण हर दिन डराइरहेका छौँ, आत्तिरहेका छौँ, ला म मर्छु कि, ला मलाई यस्तो होला उस्तो होला भनेर। तर म विश्वासपूर्वक भन्छु, ध्यान दिएर सुन्नुहोस्, जुन दिनदेखि हजुरहरूले उहाँलाई विश्वास गर्न थाल्नुभयो, प्रेम गर्न थाल्नुभयो, संसारको डर हिम्मतमा बदलिनेछ। एउटा सामान्य मानिसमा गरिएको विश्वासले त मानिसलाई जिताउँछ भने भगवानमा गरिएको विश्वासले मानिसलाई जिताउँदैन होला त? हरे कृष्ण। आध्यात्मिक क्रान्तिको शुभ सन्देश टिभी लजिकल कृष्ण लाइक गर्नुहोला।